नमस्कार, म राजेन्द्र भुषाल र विश्वमै एउटा च्यालेन्जको रूपमा रहेको कोरोना भाइरस र यसले तमाम विश्वमा गरेको तहस नहस को लागि एउटा चेतनामूलक कविता जस्तो लिएर तपाईँ समक्ष आएको छु र यसको शीर्षक छ कोरोनाको लागि चेतनामूलक। र यदि राम्रो थियो भने यसलाई सुनेपछि कृपया सेयर गरी तमाम नेपाली जनमानसमा पुर्याइदिनु होला भन्दै मेरो आजको प्रस्तुति। बाहिरबाट मान्छे आउँदा हुनुपर्छ सजग, बाहिरबाट मान्छे आउँदा हुनुपर्छ सजग, यो कोरोना भाइरसमाथि नगरौँ है मजाक, नगरौँ है मजाक। नेपाल स्वास्थ्य देश हो भन्ने रेकर्ड तोड्नलाई, नेपाल स्वास्थ्य देश हो भन्ने रेकर्ड तोड्नलाई नेपालमा प्रवेश नदिउँ भाइरस कोरोनालाई, भाइरस कोरोनालाई। घर बाहिर घुमफिर गर्ने बेला होइन अहिले, घर बाहिर घुमफिर गर्ने बेला होइन अहिले, जानै परे घर बाहिर मास्क लगाऊ पहिले, मास्क लगाऊ पहिले। साबुन पानी मिलाएर हात धुनु पर्छ, साबुन पानी मिलाएर हात धुनु पर्छ, जनचेतना नफैलिए हामी रुनु पर्छ, हामी रुनु पर्छ। रुगा लागे ज्वरो आए चेक गराउनुहोस् पहिले, रुगा लागे ज्वरो आए चेक गराउनुहोस् पहिले, नेपाललाई लकडाउन गर्ने जरुरत हो अहिले, जरुरत हो अहिले। घरमा बस्नु बाहेक अर्को विकल्प नै होइन, घरमा बस्नु बाहेक अर्को विकल्प नै होइन, अहिलेसम्म कोरोनाको औषधि नै छैन, औषधि नै छैन। आछ्यु आउँदा मुख छोपेर गर्नुपर्छ हेर्नुहोस्, आछ्यु आउँदा मुख छोपेर गर्नुपर्छ हेर्नुहोस्, मुख पुस्ने रुमाल पनि बारम्बार फेर्नुहोस्, बारम्बार फेर्नुहोस्। देशलाई कस्तो बनाउने हो तपाईँकै भरमा, देशलाई कस्तो बनाउने हो तपाईँकै भरमा, अपरिचित व्यक्तिलाई प्रवेश नदिउँ घरमा, प्रवेश नदिउँ घरमा। टन्न पानी पिउनु पर्छ हुन्न खाली पेट, टन्न पानी पिउनु पर्छ हुन्न खाली पेट, सकेसम्म कसैसँग नगरौँ है भेट, नगरौँ है भेट। कोरोना मुक्त देश बनाऊ, बनाऊ गरौँ चमत्कार, कोरोना मुक्त देश बनाऊ गरौँ चमत्कार, हात नमिलाउ सकेसम्म भेटमै नमस्कार, गरौँ नमस्कार। विदेशमा बस्ने सबै सुरक्षित हुनुहोस्, विदेशमा बस्ने सबै सुरक्षित हुनुहोस्, बारम्बार मास्क लगाउनुहोस्, हात खुट्टा धुनुहोस्, हात खुट्टा धुनुहोस्। स्वास्थ्य रहे घुमाउला नि सबै सेरोफेरो, स्वास्थ्य रहे घुमाउला नि सबै सेरोफेरो, घर बाहिर ननिस्कनुहोस् बिन्ती छ है मेरो, बिन्ती छ है मेरो। इटली हो दुनियाँकै शक्तिशाली देश, इटली हो दुनियाँको शक्तिशाली देश, कोरोनाले हेर्नुहोस् आज त्यो देशमा के छ, त्यो देशमा के छ। हस्त नमस्ते, खुसी लाग्यो। यसलाई राम्रो थियो भने कृपया यसलाई सेयर गरी समस्त नेपाली जनतामा पुर्याइदिनु होला। तपाईँ जुन देशमा जुन ठाउँमा हुनुहुन्छ त्यही रहनुहोस्। एउटा जुन सरकारले नेपाल लकडाउनको जुन पोलिसी ल्याएको छ यसलाई समर्थन गर्नुहोस्, घर बाहिर ननिस्कनुहोस्, अत्यावश्यक कामले निस्कनु छ भने मास्क लगाएर निस्कनुहोस् र घर बाहिरबाट घरमा प्रवेश गरिसकेपछि हातहरू धुनुहोस् भन्दै आजको मेरो प्रस्तुति। धन्यवाद।